माथि राखेर भन्न चाहन्छौ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रो ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रा ताकतले सक्छौ भने जनतालाई रोक। यो पुस्तासँग पंगा नलिनुस्। तपाईहरूले लोकतन्त्र ल्याउनु भयो होला, तपाईहरूले प्रजातन्त्र ल्याउनु भयो होला, गणतन्त्रको लागि लडेको पुस्ता हो यो। हामीले सङ्घर्ष गरेर ल्याएको आज सत्तामा शासित भएर सत्ताको शासन डन्डा हामीले नचलाउनुस्। मैले बिहान भर्खरै सभापतिज्यूलाई भेटेर आएँ। सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु।
84सम्म सडक हाम्रो, सदन हाम्रो।
अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ। एउटा यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो तरिकाले राज्यले दमन गरेर जेल कोच्छ भने आम सर्वसाधारणको सुरक्षाको हालत के होला? यसर्थ पनि सरकारको यो रवैया विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ। हामीलाई थाहा छ इतिहासमा राज्यले दोहन गर्छ, राज्यले दमन गर्छ, तर जनता सडकमा जाग्छन्। इतिहासमा तपाईँ फर्केर हेर्नुभयो भने नेल्सन मण्डेलालाई 21 वर्ष जेल हालिएको थियो, तर रङ्गभेद विरुद्धको नेल्सन मण्डेलाको आन्दोलन रोकिएको थिएन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, व्यथिति विरुद्धको यो आन्दोलन, विसङ्गति विरुद्धको यो आन्दोलन, परिवारवाद विरुद्धको यो आन्दोलन अब रोकिने छैन। एक रोकिने छैन, दुई रोकिने छैन, तीन रोकिने छैन। यता कता कहिलेकाहीँ भन्ने गरेको सुनिन्छ आदरणीय जनसमुदायहरू, यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र हो। कदाचित यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातदेखि सहकारी पीडितहरूको पक्षमा बोल्दै आएको पार्टी हो। यहाँहरूलाई मैले स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक जलेश्वर बैठकमा गएको मङ्सिर 11, 12 र 13 गते भएको जलेश्वर बैठकमा हाम्रा पार्टीका सभापति डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा हामीले एउटा अध्ययन समिति बनायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अध्ययन गर्यो, सहकारीको समस्या पक्रियो र सरकारलाई त्यो प्रतिवेदन बुझायो र सरकारलाई भन्यो कि सहकारी पीडितहरूको समाधान गर्नु सरकार, हामी त्यसमा साथ दिन तयार छौँ। तर सरकार सत्ताले मत्तमग्न भएको सरकारले त्यो समाधान लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई डन्डा लगायो, जनताको पक्षमा बोलेको बापत डन्डा लगायो। आदरणीय जनसमुदायहरू, यसर्थ हामी भन्ने गर्छौँ, एकातिर यो आन्दोलन सहकारी पीडितहरूको पक्षमा हो भने अर्कोतिर यो आन्दोलन रवि लामिछाने जस्ता निर्दोषहरू जसलाई सिङ्गो राज्य सत्ता लागेर दमन गर्न खोजेछ त्यसको पक्षमा पनि हो। पोखरा आफैमा आन्दोलनको।